आगामी फागुनको निर्वाचन र सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध सधैँ खरो रूपमा प्रस्तुत हुँदै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी वातावरण बने आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने बताएका छन्। काठमाडौँको कार्की बैंक्वेटमा एमाले स्वयं सेवकलाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चुनावी वातावरण बन्नुपर्नेमा जोड दिए। उनले चुनावमा सहभागी हुने मात्रै नभई वातावरण बने चुनाव जित्ने र बहुमत समेत ल्याउने दावी गरेका छन्। शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, धाँधली रहित होस्, हामी त्यो समय पर्खिरहेका छौँ, एमाले अध्यक्ष ओलीले भने। निर्वाचनको वातावरण बन्यो भने हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। चुनावी वातावरण बनेमा फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने बताउँदै उनले एमाले नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिए। हामी जस्तोसुकै परिस्थितिका लागि तयार हुनुपर्छ, ओलीले भने। यद्यपि सरकार निर्वाचनको वातावरण बनाउनतिर नलागेको उनको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको तीन दलका शीर्ष नेताको बैठकमा पनि उनले आफूले चुनावको वातावरण बनाउन आग्रह गरेको बताएका छन्। त्यसपछि पनि सरकारले ध्यान नदिएको आरोप लगाउँदै उनले भने, निर्वाचनको वातावरण नै बनेको छैन, बनाउनतिर सरकारले ध्यानै दिएको छैन। ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै देशका चर्चित भनिएका मान्छेहरू नशामा भेटिने गरेका टिप्पणी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चर्चित व्यक्तिहरू नशामा भेटिने तर आफ्ना पार्टीका युवाहरू नशाबाट टाढा रहेको बताएका हुन्। उनले भने, देशका चर्चित भनिएका मान्छेहरू नशामा भेटिन्छन्, हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसनी देखिएन। मेरो भनाई मन नपरेर इख मानेर दुर्व्यसनीमा भएकाहरूले पनि छाड्नुभयो भने म धेरै खुसी हुन्थे। ओलीले पार्टीभित्र कुनै पनि युवा दुर्व्यसनमा नरहेको दावी गरेका छन्। स्वयंसेवक भएर खटिएका नजिक पुग्दा कोही पनि खैनी गन्हाएको नभेटिएको ओलीको भनाइ थियो। यसपटक महाधिवेशनमा कसैको छेउमा पनि पुग्दा खैनी गनाएको भेटिएन। खैनी भनेको कस्तो चिज छ भने ओठमा एउटा कुनामा च्यापेको छ भने पनि पर पर गनाउँछ, थाहा भइहाल्छ। खटिएका कोही पनि कुनै पनि लागु पदार्थ, केही तरल पदार्थ प्रयोग गरेर बसेको पाइन, उनले भने। देशका चर्चित भनिएका मान्छेहरू नशामा भेटिन्छन्, हाम्रा युवाहरू कुनै दुर्व्यसनमा हुनुहुन्न। मेरो भनाइ मन नपरेर दुर्व्यसन छोड्नु भए म खुसी हुन्छु। ओली बालेन लक्षित यस्तो टिप्पणी गरिरहँदा बालेन भने ओलीको उम्मेदवारी दिएर निर्वाचित हुँदै आएको झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने तयारीमा रहेका छन्। रासोपा जेनजी सहितका सबै वैकल्पिक शक्तिलाई एक बनाएर आगामी चुनावमा लड्ने योजनाका साथ बालेनले निर्णायक छलफल गरिरहेका छन्। यस्तै ओलीले आफूहरूमाथि आक्रमणको प्रयास भइरहँदा सरकारले सुरक्षा खोसेको पनि आरोप लगाएका छन्। ओलीले सुरक्षा थ्रेट हुँदा सुरक्षा खोसिएको भन्दै सरकारको विरोध गरेका हुन्। त्यत्रो त्रासको अवस्था थियो, टार्गेट हामीमाथि थियो, चरम अवस्था थियो, त्यस्तो बेलामा हाम्रो सुरक्षा खोस्यो सरकारले, घरबाट बाहिर ननिस्कन भन्या त हो नि, उनले भने। ओलीले आफूहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा चुनाव हुने हो भने त्यसको सामना गर्न र जनता माझ गएर बहुमत ल्याउन एमाले तयार रहेको बताए। ओलीले आफूहरू चुनाव विरोधी नरहे पनि मुलुकमा त्रास र असुरक्षाका बीच निर्वाचनको वातावरण नहुने बताएका हुन्। अहिले चुनावको वातावरण बनेको छैन र बन्ने सम्भावना देखिँदैन। वातावरण बनाउने सरकारले हो। हामीले वातावरण बिगारेका छैनौं। वातावरण बन्छ भने हामी जस्तोसुकै परिस्थितिको सामना गर्न तयार छौं। हामीले मान्छे काट्छौं मार्छौं भनेका छैनौं। त्यत्रो असुरक्षा हुँदा पनि हाम्रो सुरक्षा खोसिएको छ। कहिले जेन्जीका नाममा मान्छे उचालेर हमलाको प्रयास गरिएको छ, अध्यक्ष ओलीले भने। देशलाई पछाडि फर्काउने पक्षहरूबाट सचेत भएर युवाहरू लाग्नुपर्छ। राष्ट्रिय एकतालाई कायम गर्दै लोकतन्त्र र संविधानको रक्षा गर्नु हाम्रो काम हो। यी अभिभाराहरू हाम्रो काँधमा रहेका छन्। युवाहरू गलत संगत सोच तथा व्यक्तिगत स्वार्थीका पछाडि लाग्नुहुन्न। उनले गत भदौ 23 र 24 गतेको घटनामा स्थलमा खटिएका सुरक्षाकर्मीले परिस्थितिलाई विचार गरेर सरकारी सम्पत्तिको सुरक्षा र आत्मरक्षाका लागि निर्णय गर्ने अधिकार पाएको हुनाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउन खोजिनु कानून सम्मत नभएको स्पष्ट गरे। जाँचबुझ आयोगले बयान लिन बोलाउने तयारी गरेको भन्ने सन्दर्भमा उनले भने, स्थलमा खटिएका प्रहरी र कमान्डरले त्यहाँको परिस्थिति अनुसार सरकारी सम्पत्तिको सुरक्षा र आत्मरक्षा गर्ने दायित्व उसैको भएकाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयान लिने प्रयास कानून विपरीत छ।